आदरणीय डाक्टर महावीर पुन आज दमकको बसाइलाई बिट मार्दै अब कमल गाउँपालिका जानुहुँदैछ र यहाँको यो दमकको बसाइ सँगै काजी खाजाघरको खाजा पनि खुवाउन पाएकोमा म चाहिँ अत्यन्तै खुसी छु र हर्षित छु। र अभियानमा नि सँगै 15 दिन हिँड्दाखेरि धेरै कुराहरू जानिएको छ, धेरै कुरा सिकियो उहाँदेखि। अब हामी उहाँसँग त दाँजिन सक्दैनौँ र पनि उहाँको बसाइ र सँगै हिँडाइले धेरै कुरा बुझियो र अझै हामी उहाँसँग अब निरन्तर रहनेछौँ सम्पर्कमा। र यहाँ धेरैजनाले कोदोको ब्रांडिंग भन्नुहुन्छ, धेरै ठाउँमा देखिन्छ अहिले। र यो ब्रांडिंग गर्नु अनि यसको चाहिँ अब प्रक्रियाहरू के के छन् यहाँ डाक्टर साहबले यहाँ आज हामीलाई भन्नुहुनेछ। र यो भिडियो हेरेर तपाईँले ब्रान्डिङको कुरा गर्दै गर्दाखेरि उहाँबाट सिकेर अनि ब्रान्डिङको के अरे चाहिँ योजनामा जानुहोला। र डाक्टर साहब भनिदिनुहोस् यसको विषयमा थोरै।
ल, अब ब्रांडिंग भनेपछि खास गरी म अहिले आज यो कोदोको रक्सीलाई कसरी ब्रांडिंग गर्ने भन्ने कुरा मैले बेला बेलामा फेसबुकमा पनि लेखेकै हो। कतिले फेसबुकमा पढ्नुभयो होला, कतिले पढ्नु भएको छैन होला। नेपालमा चाहिँ कोदोको रक्सीलाई ब्रांडिंग गरेर चाहिँ एउटा पैसा कमाउने भन्ने किसिमले चाहिँ अहिलेसम्म अब स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारको नेताहरू समेत लागेको देखिन्छ यो कोदोको रक्सीलाई ब्रांडिंग गर्ने भनेर। किनभने यो परम्परा उहिले दिदीबाजे पुर्खाको पालादेखि खाएर आएको कोदोको रक्सी राम्रो पनि हुन्छ भन्छन्। अब रक्सी त राम्रो त के हुन्थ्यो, तर राम्रो हुन्छ भन्छन्, त्यो एउटा विश्वास हो, ठिकै छ। तर यो ब्रांडिंग गर्ने कुरामा चाहिँ के हुन्छ भने पहिलो कुरो कुनै चिजलाई ब्रांडिंग गरेपछि त्यसको स्वाद चाहिँ र त्यसको क्वालिटी चाहिँ सधैँ एउटै हुनुपर्छ। आज जुन क्वालिटीको जुन स्वादको छ, आजभन्दा 20 वर्ष 30 वर्षपछि पनि त्यही हुनुपर्छ। त्यसको उदाहरणको लागि हामीले अब विश्वमा नाम चलेका हुस्कीहरू भयो, ब्रान्डीहरू भयो, यस्तैहरूलाई लियौँ। आजभन्दा 200 वर्ष अगाडि, 150 वर्ष अगाडि, 100 वर्ष अगाडि चलेका विश्वमा नाम चलेका हुस्कीहरू जुन छन्, रक्सीहरू जुन छन्, तिनीहरूको स्वाद सधैँ एउटै हुन्छ। र त्यो स्वाद र त्यसको क्वालिटी एउटै गर्ने कुरा कसरी भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु। त्यसको स्वाद सधैँ एउटै 10-20 वर्षसम्म, 20औँ वर्षसम्म एउटै बनाउने, एउटै गर्ने भनेको चाहिँ के हो भने त्यसमा प्रयोग गरिने मर्चा हो। र त्यो मर्चा भन्ने चिजमा चाहिँ पहिला अनुसन्धान गर्नुपर्छ। ब्रांडिंग गर्न चाहनेहरूले मर्चा, राम्रो मर्चा छान्नु पर्यो पहिला। कुन मर्चाले चाहिँ के अरे रक्सी राम्रो बन्छ त्यो मर्चा छान्नु पर्यो। मर्चा भनेको एउटा ढुसी हो, त्यो त्यसमा त्यो मर्चा गाउँघरमा बेचिने जुन मर्चाको डल्लाहरू हुन्छन्, त्यो डल्लामा एउटा ढुसी हुन्छ। त्यो ढुसीले यो कोदोमा भएको अथवा अन्नमा भएको ग्लुकोजलाई चाहिँ रक्सी बनाउने मर्चाले। अनि त्यो ढुसी जुन छ, राम्रो खाले ढुसी, एउटै खाले ढुसी चाहिँ प्रयोग गर्नुपर्छ। अब त्यो चाहिँ गर्नको लागि चाहिँ ब्रांडिंग गर्नेहरूले है, घर घरमा बनाएर खानेले परेन, ब्रांडिंग गर्नेहरूले चाहिँ के गर्नुपर्छ भने एउटा मर्चा छानेर त्यो मर्चालाई आफ्नो त्यो कारखानामा, त्यो कम्पनीमा एउटा चाहिँ माइक्रोबायोलोजी ल्याब चाहिँ तयार गर्नुपर्छ। अनि त्यो ल्याबमा चाहिँ त्यो एउटा माइक्रोबायोलोजिस्ट पनि हुनु पर्यो। अथवा माइक्रोबायोलोजिस्ट पाएन भने कसैले त्यो ल्याब सम्बन्धी, त्यो ढुसी सम्बन्धी यसो ट्रेनिङ गरेर, अध्ययन गरेर यो चाहिँ कसरी यसको क्वालिटी राख्ने भन्ने कुरो चाहिँ त्यति चाहिँ सिक्नु पर्यो। र त्यो ढुसीलाई अथवा त्यो मर्चाको त्यो ढुसीलाई चाहिँ ल्याबमा एकदम एउटा एयर कन्डिसन ल्याबमा राखेर सुरक्षित गरेर अनि सधैँ त्यही ढुसीलाई उमारेर ल्याबमा उमार्नुपर्छ। ढुसी भन्ने त उम्रिने चिज हो नि त।
उम्रिने चिज हो।
सधैँ त्यही ढुसी प्रयोग गरेर अनि त्यसलाई इस्ट भन्छन्, त्यो ढुसी प्रयोग गरेर के अरे चाहिँ रक्सी चाहिँ उत्पादन गर्नुपर्छ। अब र त्यसपछि त्यसो गरेपछि अब त्यसपछिको प्रोसेस भनेको त अब साधारण प्रोसेस हो। त्यो रक्सीलाई चाहिँ फिल्टर गर्ने, फिल्टर गरेर अब कति पर्सेन्ट अल्कोहल राख्ने, कति पर्सेन्ट अनि कस्तो स्वाद बनाउने भन्ने कुरा त्यसपछिको कुरा हो क्या, होइन?
अल्कोहल राख्ने।
जस्तो जेसुकै बनाए पनि त्यो चाहिँ 10,000 रुपियाँ बोतल पर्ने रक्सी होस् चाहे 200 रुपियाँ पर्ने रक्सी होस्, एउटै हो। त्यसको केमिकल रक्सीको त्यसको फर्मुला एउटै हो। 200 रुपियाँ 10,000 रुपियाँ खाने र रुपियाँको बोतल खाने मान्छेले म चाहिँ एकदमै राम्रो रक्सी खाएँ भने कोही के अरे चाहिँ ऊ स्वाङ नपारे हुन्छ। एउटै हो त्यसको फर्मुला। तर त्यसमा के छ त भन्दाखेरि स्वादहरू, त्यसको टेस्टहरू भयो, त्यसको अल्कोहलको रक्सीको मात्रा जुन छ त्यो फरक फरक हुन्छ। अब त्यो बनाउने भन्ने कुराहरू चाहिँ पछिको कुराहरू हो, होइन? अब यो खास गरी हुस्की बनाउनेहरूले के गर्छ त भन्दाखेरि काठको ड्रममा हाल्छ। काठको ड्रममा पनि त्यो पनि विशेष काठहरू, काठ अनुसारको त्यो स्वाद आउने हो। त्यो हुस्कीको स्वाद फरक फरक किन आउँछ त भन्दाखेरि कुन काठको ड्रम, उनीहरूले चाहिँ स्पेसल एउटै किसिमको काठको ड्रममा प्रयोग गर्छ।
प्रयोग गर्छ।
अनि काठको ड्रममा पनि अब भित्रपट्टि चाहिँ ड्रमको जुन भित्री भाग छ त्यसलाई चाहिँ बिस्तारै डढाएर त्यो अँगार बनाएको हुन्छ। अनि त्यो अँगारसँग त्यो रक्सी मिसिएर त्यसको टेस्ट चाहिँ फरक आउने हो। अनि त्यो पनि काठ अनुसारको हुन्छ। अनि त्यसमा अलिकति अब स्वाद आउने केही हाल्छ होला कसैले, कसैले हाल्दैनन्, तर प्रायः जसोले हाल्दैनन्।
हाल्दैन।
त्यही त्यो काठको बाक्सा, कुन काठको बाक्सा राख्दाखेरि कस्तो स्वाद आउँछ अनि त्यही अनुसारको चाहिँ गर्ने हो है। अनि यसरी चाहिँ गर्दाखेरि रक्सी ब्रांडिंग गर्नेहरूले चाहिँ जान्नुपर्ने कुरा के हो भने त्यसको मर्चा जुन छ छान्नै पर्छ। त्यो मर्चालाई ल्याबमा, अनि त्यही मर्चा जहिलेसम्म, जस्तो उदाहरणको लागि म भन्छु, अब अहिले विश्वमा नाम चलेको भन्ने हुस्कीहरू, स्कच हुस्कीहरू भन्ने छ, ज्याक डेनियल भन्ने छ, चिभास भन्नेहरू छन्। तिनीहरूले चाहिँ उहिलेदेखि एउटै चाहिँ प्रयोग गर्छ। अनि अर्को कुरा के हुन्छ भने पानी, त्यसमा चाहिँ के हुन्छ भने यो पानी त मिसाएको हुन्छ, जस्तो 20% 40% अल्कोहल भन्छ, बाँकी त पानी हो नि।
पानी हो।
र त्यसमा प्रयोग गर्ने पानीमा के के मिनरल छ त्यो मिनरलले पनि फरक पर्छ।
सही हो।
र त्यो पानी पनि सधैँ एउटै कुवाको एउटै स्रोतको पानी प्रयोग गर्नुपर्छ। अनि त्यो विभिन्न स्रोतबाट आएको पानी गर्यो भनेदेखि त्यसको टेस्ट पनि फेरि फरक पर्छ, किनभने त्यो पानीमा भएका मिनरलहरू,
ठिक ठिक।
पानीमा भएका मिनरलहरू जुन छन् तिनीहरू पनि फरक फरक हुन्छन्, होइन? त्यस कारणले त्यो पानी सधैँ एउटै मूलको एउटै स्रोतको पानी प्रयोग गर्नु पर्यो, एउटै मर्चा चाहिँ गर्नु पर्यो र त्यो मर्चा चाहिँ ल्याबमा गर्नु पर्यो। त्यस कारणले अनि त्यसरी गर्यो भने बल्ल यही रक्सीलाई पनि हामीले भनौँ न 5000 रुपियाँ बोतल जाने रक्सी बनाउन सकिन्छ, होइन? यही रक्सी उही हो, त्यो जति हजारको रक्सी हो त्यो आखिरमा रक्सी यही हो। यहाँभन्दा त्यसको फर्मुला अर्को हुँदैन क्या, रक्सीको फर्मुला भनेको एउटै हो। ल, यति भन्दै मैले चाहिँ मेरो आज भाषण यहीँ समाप्त गरेँ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। र आदरणीय मित्रहरूले यो भिडियो हेरेर जो ब्रांडिंग गर्छु भन्नुहुन्छ तपाईँहरूले, उहाँको कुरा सुनेर बुझेर अनि यस विषयमा एकदमै ज्ञाता मान्छेहरूलाई राखेर यो ल्याबको विषयमा बुझेर, मर्चाको विषयमा बुझेर अनि तपाईँ ब्रान्डिङको विषयमा जानुहोला। उहाँले एकदमै पुरै जानकारी दिनुभएको छ। यो विज्ञान प्रविधि सजिलो छैन, तपाईँ हामीले भने जस्तो हुँदैन र उहाँले भनेको कुरामा लागेर तपाईँले गर्नु, तपाईँ एकदम सफल र एकदमै राम्रो तपाईँको चाहिँ यो जुन आफ्नो देशको उत्पादन यो कोदोको रक्सी चाहिँ चल्नेछ। हस् त, धन्यवाद डाक्टर साहबलाई।
ल, धन्यवाद छ है। यो कसको रक्सी?